टिकटकमा त धेरै भाइरल देख्नुभएको होला हाटखोलाको मोमो थुक्पा भनेर। ट्याक्क आज मेरो भिडियोमा नि हेर्नुहोस्, ट्याक्क थुक्पा यहाँ छ, यहाँनिर मोमो चाउमिन पनि आइसक्यो, चिसो पनि आइसक्यो। थुक्पा दादाले खाँदैछ। कस्तो छ दादा? धेरै पछिको टेस्ट कस्तो लाग्यो?
अब भन्ने कुरै छैन। यहाँको थुक्पा चाउमिन मोमो भनेको जहिले पनि अब ठिकै हुन्छ। ल अब सुरु गरेँ है गाइज, खाएँ ल।
दादाको त्यस्तो कसरत हान्दैछु भनेर। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु नि। अहिले चाहिँ भनेको दिउँसोको लगभग 11 11:30 भइसक्यो। यस्तो बबाल घाम लागिसक्यो कि जिउ सिउ सब पोल्ने गरेको आज त पसिना आउला जस्तो भइसक्यो। यहाँनिर एकछिन यहाँ भिडियो स्टार्ट गर्नु पऱ्यो भनेर घाममा बसेको पुरै खलखली भइसक्यो क्या। त्यस्तो साह्रो गर्मी छ, गर्मी छ भन्दा पनि शीतल हावा पनि चलिरहेको छ र औडा घाम लागिरहेछ। अनि अहिले चाहिँ भनेको म दादे ठ्याक्क रेडी भएर हामी दमक जान आँट्दैछौँ। दादेको त्यहाँ सानो काम छ अरे, त्यसपछि अरू अरू दमकमा के के गरिन्छ सबै कुराहरू तपाईँहरूलाई आज भिडियोमा देखाइहाल्नेछु। सो अब चाहिँ हामी ट्याक्क लाएर निस्किन्छौँ। दादे पनि रेडी हो, रेडीमा हो दादे?
Hello hello guys, good morning good morning.
Good morning, ready हो त?
एकदमसँग रेडी भइसकेको छु सेटसुटसँगले, हेलमेट लिएर आइज, हेलमेट लिएर आइज।
हेलमेट त्यहाँ छ, लिएर आउनु। अर्डर दिन्छ त यार सोल्टी त।
म लागेँ केटा अब दमकतिर,
दमकतिर हो, टाढैको यात्रा हो, दमक भनेको टाढैको यात्रा हो होइन।
टाढाको यार। ल
कतादेखि यता हाइवेबाट जाउँ कि उतादेखि हो? हाइवेबाट फेरि यत्तिकै गाह्रो छ कि त्यो हाइवेमा हिँड्न, पानी उस्तै हालेको हुन्छ, बालुवा उत्तिकै, ट्रकहरू उत्तिकै, गाडी उत्तिकै कुद्छन्। अनि के गर्नु अब, हिँड्नै परेछ, हिँड्नुपर्ने काम परेपछि त हिँड्नै पर्छ। सो let's go त। यहाँ उर्लारीले चाहिँ लगभग उर्लारीको सिमानासम्म ल्याइपुग्न आँटेको छ बाटो होइन। देख्न सक्नुहुन्छ यहाँसम्म पिच बनाएको छ। यहाँ उर्लारीलाई भनेको ड्रेन सेन केही पनि चाहिँदैन, डाइरेक्ट बाटो खनो, बाटोमाथि पिच हालिदियो। हाम्रो चाहिँ ड्रेन बनाएको 5 वर्ष भयो, अहिलेसम्म धुलामे सडक, दिमाग खराब। हेर्नु त कस्तो दामी पिच छ। हाम्रोतिर त जाने भनेको है कति र बाटो नि पुर्दा नि पुर्दैन। हेर्नु त यहाँ यस्तोमा कुदाउन पाउँदा पो बाइक पनि बिग्रिँदैन, अलिक मजा पनि हुन्छ त यार। कहिले आउला दादै हाम्रो यस्तो पिचमा कुदाउने दिन?
अब म यहाँको गाउँको एक मेयर भएपछि
मेयरमा उठ्दिने यसपालि?
उठ्दिनँ,
ल ठिक छ, अब हेरौँ दादा मेयरमा उठ्छ अरे, भोट हाल्ने हामी सबैजना छौँ है, उठ उठ त्यसो भए। अहिले चाहिँ हामी भनेको यहाँ हाटखोला आएको छौँ। हाटखोलाको थुक्पा चाउमिन नखाएको, मोमो नखाएको नि एकदम धेरै भएको थियो क्या। दादाको त्यहाँनिर सानो काम थियो, दाइलाई भेट्नुपर्ने, भेट भएन।
भेट भएन।
अनि अब यतैतिर हाटखोलातिर छिरौँ, म त नआएको पनि 1.5-2 महिना जस्तो भइसकेको थियो। यति भिड लाग्छ कि फेरि यहाँनिर एकदम फेमस थुक्पा पसल भनौँ न होइन, थुक्पा नै प्रायः फेभरेट होला सबको यहाँनिर नि।
थुक्पा मोमो
मलाई चाहिँ थुक्पै मनपर्छ, थुक्पा मोमो। त्यही भएर यहाँ यस्तो भिड लागेको हुन्छ कि जहिल्यै फेरि उत्तिकै भिड हो। पुरानो पसल पनि हो नि त, त्यही भएर होला। ट्याक्क यहाँ अगाडि छ, जाउँ अब के के हुन्छ खाम त्यहाँनिर। लगाएछ अहिले चाहिँ हाम्रो थुक्पा र मोमो चाहिँ आइसकेको छ, चाउमिन चाहिँ हाम्रो बन्दैछ अरे, त्यही भएर अलिकति टाइम लाग्ने
आज त हेभी भइरहेको त थुक्पा मोमो चाउमिन एकैछिनमा चिसो पनि अझै।
एकै दिनमा यत्रो।
वा के को अवसरमा यस्तो भिडियोकै लागि हो।
भिडियोको अवसरमा।
ल ठिक छ, खाँदै गर्नुपर्छ भाइ।
अनि ठिक कहिलेकाहीँ खानुपर्छ क्या, पहिला पहिला भिनाजु भनेको आइरहन्थ्यो मोमो खान, यस्तो दामी लाग्थ्यो यहाँनिरको मोमो चाउमिन। त्यही भएर नि
मोमोको पिस पनि फेरि एकदम हेभी हेभी खालको छ नि त,
क्वान्टिटी पनि धेरै छ नि त। अनि फेरि मोमो यस्तो बवाल मिठो हुन्छ कि यहाँनिर, के भन्नु। तपाईँहरूले टिकटकमा त धेरै भाइरल देख्नुभएको होला हाटखोलाको मोमो थुक्पा भनेर।
स्पाइसी खालको हुन्छ
ट्याक्क आज मेरो भिडियोमा नि हेर्नुहोस्, ट्याक्क थुक्पा यहाँ छ, यहाँनिर मोमो, त्यहाँनिर दादेको थुक्पा।
थुक्पा। अब दुईवटा चाउमिन आउँछ, खान्छ नि।
कि दादे खाँदैन? म त फेरि खासै यहाँको यो खाइ नै सक्दिनँ क्या म त धेरै जसो।
यो ठाउँ मैले मिस गरिरहेको छु क्या कति। म यसो टिकटक सिकटक हेर्छु कि हाट खुलाएको स्पाइसी मोमो भनेर आइरहेको हुन्छ। आज हामी पनि चट्टसँगले बजाएर हानिन्छ नयाँ कुरो।
हाम्रो चाहिँ सबै चिजहरू आइसकेको छ यहाँनिर, चाउमिन पनि आइसक्यो, चिसो पनि आइसक्यो, थुक्पा दादाले खाँदैछ। कस्तो छ दादे? धेरै पछिको टेस्ट कस्तो लाग्यो?
अब भन्ने कुरै छैन। यहाँको थुक्पा चाउमिन मोमो भनेको जहिले पनि अब ठिकै हुन्छ, तर यहाँ मिस भइरहेको थियो क्या, धेरै दिनपछि मिस भइरहेको थियो, धेरै महिनै मिस भएको थियो।
धेरै दिन महिनै भएको थियो।
तर आज मौका मिल्यो कान्छोले कता कताबाट भिडियो घुमाएर लिएर आएको।
घुमाएर लिएर आएँ म यहाँनिर। त्यही भएर क्या उता दमकको नै काम थियो, अनि त्यसपछि जाउँ न त त्यहाँ नगएको पनि धेरै भयो भनेर चाहिँ आज ट्याक्कसँगले आएको छौँ। खाइसकिन्छ सकिन्न त्यो चाहिँ मलाई थाहा छैन है, खाइसकिन्छ के
किन सक्नु, एक घन्टा लाग्ने खाने पनि।
त्यस्तो?
ल अब सुरु गरेँ है गाइज खाना। कस्तो छ? दामी दामी छ। माइक मिस भइरहेको छ नि।
माइक ल्याएको चाहिँ सही हुन्थ्यो, माइक बोक्न बिर्सेछ आज फेरि।
ल सुरु गरेँ मैले, खाएँ ल। अब मोमो टेस्ट हान्छु म। अब मोमो खोइ त अड्डेको नि त
मुखमै अट्दैन म त।
कत्रो ठुलो है, मुखै नअट्ने भएको। हामी अघि आउँदाखेरि यस्तो भिड थियो यहाँनिर, ठिक्क आएको खुल्ला पनि भयो है।
स्कुल टाइममा लगभग 1 साढे 1मा लास्टै भिड हुन्छ क्या यहाँनिर। सबजना खाजा खान नै आउँछ नि त। सकिन्छ केटा खाएर?
म त सक्छु जस्तो लाग्यो।
खान चाहिँ मिल्दै मिलेन, पालै पिलो खानु पऱ्यो।
दामी टेस्ट क्या।
चाउमिनको पालो आयो, चाउमिनको पालै पिलो एकदमसँगले।
पालै पिलो हो।
दामी छ। तर हेभी भयो नि त साथी हो भाइ चाहिँ पेट त खाम्ला।
है। अब एकजना साथी लिएर आएको भए चाहिँ कहाँ खाएको त्यो नि।
कस्तो हुँदैछ सर? ठिक छ?
अगाडि साथै म
अगाडि छ कि खानु परिकन। ल गाइस, अहिले भनेको हामीले चाउमिन आदि खायौँ, थुक्पाको नि साना साना चाहिँ खायौँ, त्यसपछि रस दिन्छ, मोमो तिनवटा छ, त्यसपछि यसले खाएकै छैन, खान मस्तसँगले थुक्पा चाहिँ खाएछ अलिअलि।
यो जस्ता त्यसै छ। एउटा थुक्पै खान नसक्ने मान्छे त्यत्रो खाना खाएपछि नि हुन्छ क्या। म अरू बेला थुक्पै खान सक्दैन थिएँ यहाँको,
अलिकति साह्रो, अलिक साह्रो।
अरू बेला यहाँको थुक्पै खाइसक्दैन थिएँ क्या म।
आज यो नसक्ने भयो।
म त सक्दिनँ, तेरै भरोसा हो।
म सक्दिनँ, अब मलाई फुल भइसक्यो, अझै यत्रो बाँकी छ। कति बेर लाग्छ, बरु आधी घन्टा बस्ने हो, तर यो मगाएको चिजहरू चाहिँ खाइसकेर जाने हो, खाइसकेर जाने हो।
खाइसक्दिने हो, छोड्न मिल्दैन, छोड्न मिल्दैन।
हँ? अँ, मिल्दैन। मैले भनेको चाहिँ टाकटुक सबै कुराहरू खाइसक्यो। हाम्रो कान्छोले भनेको चाउमिन खाइसकेन, मोमो पनि अलिकति छोडिदियो, चाउमिन छोडो, थुक्पा थोरै छोडेछ।
पानी छोड्ने त
किन यस्तो
खासै खानै सक्दिनँ, किन किन
छैन? पेट ठुलो
फेरि फुल भइसक्यो थियो नि।
फुल भयो नि, अलिकति धेरै मगाएछ नि।
चाउमिन चाहिँ एक ठाउँ मात्रै मगाउनु पर्ने रहेछ, दुई ठाउँ मगाइयो, त्यही भएर चाहिँ क्या।
हेर त, पहियात मगाएर केटाले पुरै फ्यालो नि हो, सबै फ्यालेर। ल अब निस्क्यौँ होला, मलाई त यहाँ बस्दा बस्दा पेट दुख्न थाल्यो कि।
निस्क्यो।
ल निस्किएको अब गाइस, हामी के के गर्छौँ बाटोमा तपाईँहरूले हेर्दै गर्नु होला। अहिले चाहिँ हामीले भनेको काठखोलामा आएर थुक्पा चाउमिन मोमो सबै कुराहरू खाइसक्यौँ। ल अहिले भनेको हामी खाइसक्यो वरिकन भनेको बाइक घरमा आएको छौँ। कस्तो भयो केटा, धेरै दिनपछि आएपछि यहाँ?
धेरै खाइएछ आज, धेरै खाइएछ।
हाँ? मेरो त नाइटो माथिको छुटेर यहाँ गाह्रो भयो त।
अनि अघि त यस्तो प्याक थियो, अलिक प्याकै रहेछ यहाँनिर बाइकहरू नि।
जतिखेर त्यहाँ मान्छे वाक्क आइगयो हुन्छ, भिडामा भिड।
मेन गरी दुईवटा होटल छ यहाँनिर, यही हो हाट खोलाको।
त्यो एउटै घरमा दुईपट्टि रहेछ, एउटा यतापट्टि एउटा उतापट्टि, दुइटा चाहिँ यहाँ बबाल गरी चल्दछ है। त्यो लगभग लगभग 1000जना त्यहाँ मान्छे आउनुहुन्छ होला दिनमा।
धेर नि होला।
अँ, धेरै हजारभन्दा बढी आउँछ होला नि। अघि हामी त्यहीँ बस्दा
अनि यो हाट खोलाको यो दुईवटा पसल लास्टै पुरानो पसल त, यहाँ नचिन्ने मान्छे कोही छैन क्या, दमकको नचिन्नेहरू सबजनाको यहाँनिर थुक्पा फेभरेट हो। मोमो, मोमोको अघि पिस देखिस् नि कति थियो,
धेरै प्रायः पिस त ह्याप्पी भयो यार। अनि
मैले त काटेर खाएको त्यही पनि ठुलो भइरहेको थियो।
धेरै चाहिँ थुक्पा खान आउनु रहेछ। अब भनेको हामी चट्टसँगले निस्किन्छौँ गाइस।
लगायत चाहिँ अल्छी भनेको हामी घर आइसकेको छौँ। घर आएर फेरि हाम्रो चिया त फेरि अब तपाईँहरू अस्ति एकजना कसले भन्दै हुन्थ्यो भाइको भिडियो चिया चाहिँ नछुट्ने हो भन्दै हुन्थ्यो। चिया त भनेको छुट्ने नामै छैन हाम्रोमा, सबैको चिया फेभरेट, मेरो त एकदम फेभरेट भइहाल्यो, दिदीको पनि, दादी पनि प्रायः खाइ नै हाल्छ। त्यही भएर हाम्रो घरमा चिया चाहिँ भिडियो छुट्दैन, अरू जेसुकै भ्लग आओस् नआओस् मतलब भएन, तर चिया खाएको भिडियो चाहिँ आउँछ। अनि त्यहाँ कारण अहिले भनेको 3:30 हामी घर आइसकेको छौँ। अब चिया पनि फेरि आज अलिकति रुच्न नसक्ने अवस्थामा छु म, र पनि अब के गर्नु, चिया तल त लागिहाल्छ, त्यही भएर चिया खाऊँ।
अनि अर्को कुरा भनेको अब आजको भिडियो अब यस्तो यस्तो भइरहेको छ, तपाईँहरूलाई धेरै पछाडि आज हामीले हाट खोलाको भिडियो लिएर आएको थियौँ। कस्तो के लाग्यो दादालाई, कस्तो लाग्यो?
मलाई त एकदम राम्रो लाग्यो यार, एकदम पेटै फुट्न आँटिसक्यो, धेरै राम्रो लाग्यो।
दादा त मेरो त फेरि त्यस्तो खानेकुरा म त्यति धेरै उयो नै सक्दिनँ, खानै सक्दिनँ, त्यही भएर यस्तो यस्तो हुन्छ। ठिकै छ, चिया सिया खाऊँ, त्यसपछि बाँकी कुरा एकछिन गर्नुपर्ने हुन्छ। अनि माघे सङ्क्रान्ति पनि आउन आँट्दैछ, तपाईँहरू सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति, एडभान्स माघे सङ्क्रान्ति भन्न चाहन्छु। अब माघे सङ्क्रान्तिको भिडियो चाहिँ कहिले आउँछ थाहा छैन मेरोमा, आउन चाहिँ आउँछ। यसो खिर भन्न आएछ, खिर त अस्ति भर्खर खाएको, तरुल सरुल, तिलको लड्डु, भुजाको लड्डु, के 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 मासु त कति खानु,
मासु सासु खानुपर्छ नि मासु त्यहाँ। ल अब भिडियो यतैतिर इन्ड गर्दा हुन्छ अब।
होइन अलि बेलुकातिरसम्म गरौँ न, के छ र बेलुकासम्म के के हुन्छ देखाउँदै जाउँला न के छ। सो ठिकै छ, सुरुमा चिया खाऊँ, त्यसपछि बाँकी कुराहरू गर्दै गर्नुपर्छ है त। लगायत चाहिँ अहिले चाहिँ भनेको हामीले घरको लगभग आधी उधी कामभन्दा बेसी सकिसकेको छौँ। मैले भनेको पर गएर पराल के अरे पराल भन्न आएछ, कुटी काट्ने घाँसहरू लिएर आएँ, के के गरेँ यताउता। दादाले यहाँनिर गाईबस्तीहरूलाई खोले पानीहरू गर। अनि सो अब आज भिडियो पनि यतैतिर इन्ड गरौँ होला। म भनेको फुड भ्लगर जिन्दगीमा बन्न नसक्ने रहेछ होइन। अघि यस्तो गाह्रो भएको थियो कि त्यति खाँदा, अहिले यसो काम गर्दा भनेको चाहिँ हल्का हिँड्न सक्ने अवस्था भएको छु होइन। नत्र भनेको म जिन्दगीमा म चाहिँ फुड भ्लगर चाहिँ बनिनँ है गाइस। म अबदेखि च्यानलमा त्यस्तो मुकबाङ फुड भ्लग म ल्याउन सक्दिनँ यार। दादाको त्यस्तो कसरत हान्दैछु भनेर हामी फुड भ्लगर बन्न सकिँदैन रहेछ नि दादे।
पेट घटाउँदैछु गाइस म यसरी।
दादे त लु लु आधी उधी बन्ला, म चाहिँ फिटिक्कै गाइस। अबदेखि चाहिँ मलाई त्यो फुडको च्यालेन्ज भिडियोहरू चाहिँ नभन्नु होला, सक्दैन रहेछ कहाँ। म त्यहाँ भनेको पहिला भनेको म एउटा थुप्पै खाइसक्दिनँ थिएँ क्या, सिँगे त्यो हुन्छ नि एक ठाउँ थुप्पै खाइसक्दिनँ थिएँ क्या। अनि आज त भनेको त थुक्पा मोमो चाउमिन मोमो त्यो नि कोक, बाफ्रे बो भा बो। अबदेखि भनेको म त्यस्तो फुड सुडमा लाग्दिनँ, बरु सिम्पल जस्तो हुन्छ त्यस्तै भ्लग चाहिँ बनाउने छु।
मेरो पेट घटाइ कस्तो छ? मेरो घटाइ कस्तो छ?
धेरै कडा छ फेरि पेट दुख्ला नि धेरै उफ्रिँदा नि।
ठिक अलिक घट्यो त, अघि त यस्तो भएको थियो कि यस्तरी हिँड्दै थिएँ म, यस्तो खाएर नि अनि निस्किनु पर्ने होइन, यस्तो भएछ पेट यस्तो बल्ल बल्ल घर आएर यति उफ्रिएपछि अलिकति फ्रेस भयो है।
अहिले त हिँड्नै नसक्ने भएको थियो होइन।
अब चाहिँ सकिन्छ राति, तर अब कति चाहिँ टोइलेट कुदिने हो थाहा छैन।
थ्याट बेचे पाते भन्छ।
त्यो त हल्का कमेडी है गाइस।
त्यस्तो कमेडी हो। तर प्रायः जसो हामी फुड ब्लगर चाहिँ बन्न नसकिने रहेछ। कसरी खानुहुन्छ यार फुड ब्लगरहरू? मोमो चाउमिन मोमो थोरै हुँदैन त्यहाँ, बाफ्रे ट्याट म त नसक्ने।
त्यो हाम्रो बानी नभएर हो कहिले अब एक थोक खाजा खाएर यसो चिया खाने मान्छे, अनि अब एकैचोटि 3-4 भेराइटीको खाँदाखेरि त्यो पेटले अब खाइरहँदा पो पेटले पनि सहिरहन्छ, एकैचोटि खाँदाखेरि अलिकति असहज हुनसक्छ।
म त बानी भन्दा नि म पहिल्यैदेखि खाँदै खान्न। त्यो पनि हुनसक्छ।
बिस्तारै बिस्तारै खाँदै गएपछि ठिक हुन्छ।
होइन अब नखाने, म सक्दिनँ त्यस्तो।
बाख्रा नि फुल भएछ नि आज।
बाख्रा नि मुखमा नै भयो, बाख्रालाई नि खोलेर घाँस के के दिएर हेर्न, त्यो बुढीमाको झन् भुँडी त सानो निस्केको छ।
ब्याउने छ त दुइटा, यो दुइटा ब्याउने, त्यो दुइटा बोका, एउटा खसी।
ए ब्याउने चाहिँ हो नि।
खसी चाहिँ अलिक दुब्ला आयो क्या, त्यो अलिक मोटो।
परतिर खसेँ। अनि हाम्रो पानी केमा लगाएको? तोरीमा?
तोरीमा सुकेर डामाडोल भएको छ। पानी चलाउनु पर्ने, कोसा फालेको छ। अब पानी चलाएर ओरेर पछि अब यो लगभग माघ 15-20 मा त हामी उखाल्छौँ पनि होला। सो अब आजको भिडियो त्यतिर व्यस्त गर्नुपर्ने हुन्छ। भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने भिडियो अनिवार्य रूपमा एक लाइक हान्नु होला, अनि च्यानल नहुन्छ भने सब्सक्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा जोडिन सक्नुहुन्छ। अनि तपाईँहरू ठुल्ठुलो च्यानलहरूमा गएर कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, तर तपाईँहरूको कमेन्टहरू केही पनि देखिरहेको हुँदैन। तर हाम्रोमा यहाँ गर्नुहोस् होइन, तपाईँहरूको एक लाइक एक कमेन्ट यति धेरै हामीलाई इम्पोर्टेन्ट छ कि यति धेरै हामी सम्झिरहन्छौँ कि एकदमसँगले बहुमूल्य चिज हो। त्यस कारणले गर्दा कमेन्ट गरौँ गाइज, सब्सक्राइब गरौँ, लाइक गरौँ। So thanks for watching guys, bye bye.